यो प्रकाशले के भन्नुभएको थियो तपाईँलाई खास गरी?
हामीलाई त अब मारे भनेर भिडियो कल गरेर देखाउनु भएको थियो।
भिडियो कल गरेर देखाउनु भयो?
हजुर।
तपाईँ बहिनी हो निर्मलाको?
हजुर, मलाई देखाउनु भएको।
तपाईँलाई देखाउनु भएको के भनेर देखाउनु भयो, प्रश्न भन्नुहोस् त।
हजुर। उहाँले के भन्नुभयो भनेपछि पहिला त अब मरी भन्नुभयो, आफै पासो लगाएर मरिन् भन्नुभयो। पछि चाहिँ भिडियो कल गरेर मैले मारेँ भन्नुभयो। दिजु मरिहालेँ लौनु भनेर भिडियो कल गरेर देखाउनु भएको थियो। मैले स्क्रिन रेकर्ड गरेर पनि राखेको छु। अब मारेर कस्तो भनेपछि बिहान 5 बजे मार्नुभएको रहेछ। 5 बजे मारेर चाहिँ उहाँले कोठाभित्र रुममा छोडेर बाहिरदेखि ताला लगाएर दिउँसभरि कता जानुभयो। अब साँझ केही टुङ्गो नलागेपछि मलाई फोन गर्नुभएको थियो मेसेज।
कुन दिन थाहा पाउनुभयो तपाईँले?
हामीले हिजो अस्ति बिहान, अस्ति साँझ, अस्ति राति 7 बजे थाहा पाएको मारेको।
मारेकै दिन कि अर्को दिन?
मारेको बिहान 5 बजे मार्यो।
अब को दिन पो मारिया, अब नेदै फोन अरिया दिन थाहा भयो।
हामीलाई
अब क्या पो कसो पो नदेखेको, हामी एक ठाउँ छौँ, ऊ एक ठाउँ छ। अब माऱ्यो भने कसरी मार्नुभयो त भनेर मैले हानेहरू क्या बलै थिच थाच पाडेँ, यहीँ आएर थाहा पाउनु होला, थिची थिचिकन मारेँ। अब भने अब त्यति कुरो मात्रै भयो भयो।
तपाईँसँग नै कुरा भयो आमा? तपाईँसँग नै कुरा भयो।
अनि के नहोला त के होला त, त्यहीको मारेको त्यो के रहेछ बिराम भने जे बिराम भए पनि तपाईँहरू यहाँ आउनुहोस्, गाडी बुक गरेर आउनु, पैसा म दिउँला, छिट्टै आउनु र छोरीको मुख देख्नु, नभए यहीँ आए थाहा हुन्छ।
पछि कुरा भयो।
कारण के रहेछ? कारण भन्नु भएन?
कारण हारण केही नै,
कारण कस्तो रहेछ भनेपछि उहाँहरू पहिला एउटै होटलमा काम गर्नुहुँदो रहेछ। त्यसपछि उहाँ अहिले त छुट्टै होटलमा काम गर्नुहुँदो रहेछ। उहाँ दिजु चाहिँ सुनाखोरीमा, उहाँ चाहिँ त्यो अर्को के रेस्टुरेन्टमा काम गर्नुहुँदो रहेछ। अनि सँगै काम गरौँ भन्ने चाहिँ रहेछ है, अब बुझेअनुसार भिनाजुको। त्यसपछि अब दिजूले नै छुट्टै काम गर्ने भन्नुभएको रहेछ। अनि अब झगडा पनि हुँदो रहेछ कहिलेकाहीँ। अनि साँझ चाहिँ कस्तो भएछ भनेपछि दिजु घरबेटीलाई चाहिँ उता बर्थडेमा गएको छु भन्नुभएको रहेछ। अनि उता भिनाजुलाई चाहिँ म उता बाहिर गएको छु भन्नुभएको रहेछ। अनि साँझ चाहिँ आएर अब बर्थडेमा गएको छु भन्नुभएछ।
घरबेटीलाई के भन्नुभयो? बर्थडेमा। हजुर।
अनि साँझ त त्यसपछि भिनाजुलाई चाहिँ यता कता बाहिर गएको छु भन्नुभएको रहेछ। अनि साँझ अलि कति छुट्टी भएको टाइमभन्दा अलि लेट, अलि ढिला आउनुभयो अरे। त्यसपछि अलि ढिला आएर अनि किन गरिस् यताउता भन्दाखेरि अब दुइटाको फाइट परेछ। फाइटमा हानाहान अब त्यस्तै त्यही कुरा बुझ्यो उहाँदेखि।
जस्तो अहिले उहाँहरूको चाहिँ प्रेम सम्बन्धमा हुनुहुन्थ्यो कि अथवा विवाह भइसकेको थियो उहाँहरूको?
मतलब अब
त्यो थाहा नै।
प्रेम सम्बन्ध
विवाह हामीले विवाह अरियौँ
माइती पक्षले के अरे घर पक्षले जो चाहिँ प्रकाशको घर परिवार हुनुहुन्छ विवाह भइसकेको थियो भन्ने कुरा गर्नुभएको छ, माइती पक्षको भनाइ के छ?
हामीले माइती पक्षको अब त्यस्तो विवाहित पनि अब त्यस्तो
विवाह भयो कि जुवाइँ कस्तो अरे विवाह गर्नुहुन्छ भने अरू हामी भन्दैनौँ मम्मी, क्या भगवान् नै ईश्वर भन्यो भने परमेश्वर, परमेश्वर भन्छौँ, परमेश्वर भन्छौँ र परमेश्वर भनी है यतिको लागि छौँ।
अनि उहाँ के अरे उहाँ अलि इसाई परमेश्वरमा गएको कारणले सिन्दुर हाल्न मिल्दैन। अनि विवाह चाहिँ अब त्यो सिन्दुर हालेर विवाह हुँदैन।
अरू
विवाह हजुर क्रिस्चियन हुँदो रहेछ अहिले।
प्रकाश चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो।
त्यसपछि दिजूलाई पनि क्रिस्चियनमा लग्नु भएको रहेछ। त्यसपछि दिजु चाहिँ क्रिस्चियनमा गएर त्यो सिन्दुर चाहिँ हाल्नु मिल्दैन भन्नुभयो। अहिले रातो टिका चाहिँ हाल्नु मिल्दैन, हामीले बिहे चाहिँ गरिसक्यौँ भन्नुभयो। त्यसपछि
तपाईँसँग दिदीको कुरा कतिको हुन्थ्यो दुई बहिनीको बिच?
नै हाम्रो त्यस्तो कुरा हुन्थेन। उहाँ कसैसँग पनि कुरा गर्नुहुन्थेन, यहाँ नेपालगन्जमा हुन्थ्यो। मम्मीसँग चाहिँ कहिलेकाहीँ गर्नुहुन्थ्यो, हामीसँग चाहिँ मतलब त्यस्तो कुरा थिएन।
प्रकाश चाहिँ विवाहित हो भन्ने माइती पक्षलाई थाहा थियो थिएन?
नै उहाँ विवाहित हुनुहुन्छ भने माइती पक्षलाई पनि थाहा थिएन। अनि उहाँ म्यारिड पनि हुनुहुँदो रहेछ, घरमा दुईवटा छोरा, त्यो पनि हामीलाई थाहा थिएन। अनि उहाँको कास्ट पनि हामीलाई थाहा थिएन। उहाँले चाहिँ मगर हो भन्नुभएको थियो। उहाँको ओरिजिनल कास्ट भनेको चाहिँ सुनार रहेछ, हामीलाई मगर हो भन्नुभएको थियो। त्यसपछि उहाँको दुईवटा, एउटा छोरा एउटा छोरी छ भन्ने सुनेको थिएँ। उहाँलाई चाहिँ
घरमा सन्तान छ भन्ने पनि जानकारी थिएन माइती पक्षलाई?
नै हामीलाई त्यस्तो उहाँ अनम्यारिड हो भन्नुभएको थियो।
त्यो यहीँ थाहा भयो, त्यहाँ हामीलाई थाहै थिएन, विवाह भएका छैन भन्ने कुरो भयो थाहै।
त्यही त उहाँ अनम्यारिड हो भन्नुभएको थियो। उहाँ त म्यारिड, पहिले म्यारिड, अहिले मतलब 9-10 वर्षको त छोरा छ अरे, तर हामीलाई थाहा भएन।
अनम्यारिड।
अब दिजूलाई थाहा थियो त हामीलाई थाहा भएन, तर हाम्रो उतापट्टि चाहिँ त्यस्तो उहाँले बिहे गर्नुभएको थियो त्यस्तो कि।